यो निर्वाचनका सन्दर्भमा जुन आचार संहिताको उल्लङ्घन भनेर निर्वाचन आयोगले डाइरेक्ट पत्र काट्ने चाहिँ अभ्यास गरिरहेका छ, यहाँहरूले पनि सुन्नुभयो होला, पत्रकार महासङ्घले त्यसमा गम्भीर विमति राख्छ। मिडियाको कन्टेन्ट, मिडियाको विषयवस्तु कुनै पनि राज्यका संरचनाले त्यसमाथि चाहिँ हस्तक्षेप गर्न, मोनिटरिङ गर्न पाउँदैन। त्यसका लागि राज्यकै संरचना प्रेस काउन्सिल छ। प्रेस काउन्सिलको पनि अझ त्यसको पनि दक्षता अभिवृद्धि गर्न जरुरी छ, त्यसलाई पनि अझ अझ मेच्योर्ड बनाउन जरुरी होला। तर त्यो संरचनाभन्दा बाहेक कुनै पनि संरचनाले मिडियामा पत्र काट्ने, मिडियालाई आतङ्कित गर्ने काम सुहाउँदैन। त्यसप्रति हाम्रो विमति छ र म ती संरचनाहरू जसले यो रहर गरिराखेका छन् ती संरचनाहरूलाई यो अनावश्यक रहर नगर्नका लागि म यहीँबाट आग्रह पनि गर्न चाहन्छु। यो मिडियामा आउने विषयवस्तुले, मिडियामा के अरे प्रकाशन हुने विषयवस्तुले सूचना प्रवाह गरिराखेको हुन्छ, नागरिकलाई सुसूचित गरिराखेको हुन्छ र निर्वाचन प्रक्रियाका बारेमा सबै कुरालाई ट्रान्सप्यारेन्ट गर्ने पनि पत्रकारिताका माध्यमबाट जनताले थाहा पाउने हो। त्यहाँ यो मिडिया थ्रु नै त्यसलाई ट्रान्सप्यारेन्ट गराउने हो। त्यसले गर्दा निर्वाचनमा जति सूचना प्रवाह हुन्छन्, निर्वाचन प्रक्रियाका बारेमा जति नागरिकलाई सुसूचित गरिन्छ त्यति नै निर्वाचनप्रतिको आकर्षण बढ्ने र निर्वाचनको विश्वसनीयता अभिवृद्धि हुने हुन्छ। त्यसले गर्दा निर्वाचन आयोगले पनि यो सूचना प्रवाह गर्ने र पारदर्शी ढङ्गले चाहिँ निर्वाचन गराउने प्रक्रियामा मिडियाको भूमिका के भनेर सही ढङ्गले पहिचान गर्न सक्नुपर्छ। उसले अहिले पहिचान गर्न नसकेको अवस्था देखियो। निर्वाचन आयोगले निर्वाचनको बेलामा मिडियाको भूमिका कस्तो हुन्छ भन्ने सन्दर्भमा आफ्नो प्रष्ट दृष्टिकोण देखाउन नसकेको देखिन्छ। त्यसले गर्दा निर्वाचन आयोगले यसमा प्रष्ट भएर होइन भने पत्रकारिता क्षेत्रलाई दिनदिनै पुँजी काटेर 24 घन्टे पुँजी, 12 घन्टे पुँजी काटेर चाहिँ आतङ्कित गर्ने जुन काम भएको छ, त्यो आतङ्कित गर्ने काम बन्द गर्नका लागि पनि म यो सभा मार्फत निर्वाचन आयोगको ध्यान आकर्षण गराउन चाहन्छु। र मनोवैज्ञानिक रूपमा प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने जुन काम भएको छ, फिजिकल्ली मेन्टल्ली दुवै हिसाबले प्रेस स्वतन्त्रतालाई सङ्कीर्ण गर्ने काम जुन भइराखेका छन्, यस्ता गतिविधिहरू रोक्नका लागि हामीले बलियो दबाब र साझा आवाज उठाउन जरुरी छ। म यो बन्द सत्रमा यो विषयमा पनि छलफल होस् भन्ने म चाहन्छु। र मिडियालाई बन्द गराएर, मिडिया कन्टेन्ट रोकेर, मौन अवधिका नाममा मिडियाले गर्ने मोनिटरिङका कामहरूलाई पनि रोकेर चाहिँ निर्वाचन सफल हुन सक्दैन। सम्पादकीय स्वतन्त्रताको अधिकतम अभ्यास र प्रेस स्वतन्त्रताको उच्चतम प्रयोगले मात्रै निर्वाचनले सहयोग हुन्छ। मिडिया चुप लाग्दैन निर्वाचन के अरे स्वच्छ हुन्छ, निर्वाचनका बारेमा टिका टिप्पणी आएनन् भनेपछि गाल खाइन्न भन्ने ढङ्गले निर्वाचन आयोगको जुन प्रस्तुति छ त्यो प्रस्तुतिप्रति पनि हाम्रो असहमति छ। त्यति मात्र होइन, निर्वाचन आयोगले केही आचार संहिताहरू जारी गरेको छ, ती आचार संहिताका सन्दर्भमा पनि हाम्रा असहमतिहरू छन्। निर्वाचनको मुखमा उम्मेदवारहरूका बारेमा, राजनीतिक दलका एजेन्डाका बारेमा पनि छलफल गर्न नपाइने, सोसल मिडियामा इन्ट्रेक्सन गर्न नपाइने भन्ने जुन प्रावधानहरू छन्, यिनले नागरिकको अभिव्यक्ति स्वतन्त्रता सङ्कुचित हुने अवस्था आउँछ। र निर्वाचनको मुखमा उम्मेदवारका बारेमा, राजनीतिक दलका एजेन्डाका बारेमा छलफल नगर्ने हो भने त्यो छलफल गर्ने कहिले हो? चुनावपछि उम्मेदवारका विषयमा, राजनीतिक दलका एजेन्डाका विषयमा गरिएको छलफलको कुनै अर्थ रहन्छ? त्यसले गर्दा यो सोसल मिडिया जुन ढङ्गले इन्टरेक्टिभ भइराखेको छ, समाजलाई जुन अन्तर्क्रियात्मक बनाइराखेको छ, त्यो समाजलाई अन्तर्क्रियात्मक बनाउने प्रक्रियामा नै रोक लगाउने ढङ्गका जुन प्रावधानहरू छन् ती प्रावधानहरूप्रति हाम्रो विमति छ। हामीले निर्वाचन आयोगलाई लिखित र मौखिक पनि ध्यान आकर्षण गराएका छौँ यो विषयमा। र त्यस्ता सवालहरूमा नागरिकको अभिव्यक्ति स्वतन्त्रताको उच्चतम अभ्यास गर्ने सन्दर्भमा पनि हामीले बोल्नुपर्छ, खबरदारी गर्नुपर्छ। मैले भने पत्रकार महासङ्घ।